अब छोराछोरीको लागि मैले बिहा गरेँ, दाजुभाइको पनि छैन, म एक्लै उगेर
एउटा छोरा मात्रै हजुर पनि?
एउटै हो म।
छोराछोरी दुइटैको लागि बिहे गर्नुभएको थियो, बच्चा बच्ची चाहिएर गर्नुभएको थियो।
हजुर हजुर, त्योको लागि हो।
अगाडिको आमाहरूबाट बच्चा भएनन्?
भएन, छैन। त्यो बच्चा पाइन त यसलाई पनि ल्याएँ। यसको पनि यो एउटा त भएको हो, त्यो मरिलो यो माइलीबाट, त्यहाँबाट भएन, त्यहाँबाट भएन।
भएन।
त्यो दुई कान्छी ल्याएर चाहिँ दुई भाइ भइगयो,
दुई भाइ छोरा जन्माउनु भयो।
दुई भाइ छोरा
कस्तो राम्रो बच्चा छ कि नि, बाको छोरा त असाध्यै राम्रो छ नि है, कस्तो गोरे राम्रो नि है, हो नि?
हजुर, एकदम एकदम राम्रो।
कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ?
अनि तपाईँले चाहिँ जेठी बिहा गरिसकेपछि माइली बिहा गर्ने बेला जेठीसँग सल्लाह गरेर ल्याउनु भयो?
सल्लाह गऱ्यो,
ए के भन्नुभयो आमाले, हुन्छ ल्याउनु भन्नु?
ल्याउनु चाहिँ भन्छ। फेरि कान्छीले ल्याउनु त यसले पनि सल्लाह गरेर फेरि ल्याउँछ भनेको
फेरि माइलीसँग सल्लाह गर्नु।
त्यसरी ल्याउनु भएको?
त्यसरी ल्यायो। तिम्रो छोरा छैन के कुरा सिटी गर्छौ भन्छ, त्यो भन्छन् कि त्यसको पिरले त्यसको उसले मैले ल्याएको। अहिले त छोरा भइगयो, अहिले अब बोल्न सक्दैन, अहिले खुसी भएछन् गाउँले पनि खुसी नै। ठिक छ।
पहिले पहिले बच्चा नहुँदाखेरि चाहिँ त्यस्तो भन्थे।
बुझ्दैन हुन कि तिमी त केही पनि छैन त्यो त भनेर हेला गर्थे कि।
बोलाउनुहुन्छ?
माया कान्छी माया कान्छी
माया कान्छी भन्नुहुन्छ? माया कान्छी भनेर बोलाउनु।
माया कान्छी भनेर बोलाउने त।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
दर्शक, हामी यति बेला रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको सुनसारी गाउँपालिका वार्ड नम्बर 1 को मुगा डाँडामा छौँ। खास गरेर यहाँनिर चाहिँ एकजना 80 वर्ष पुग्नु भएको एकजना वृद्ध बुवाले चाहिँ 80 वर्षको उमेरमा छोरा जन्माउनु भएको छ भनेर एउटा भिडियो चाहिँ टिकटकमा एकदम धेरै भाइरल भएको थियो। अनि धेरैजनाले चाहिँ उहाँको बारेमा जान्ने कोसिस गर्नुभएको थियो, यो उमेरमा पनि कसरी बच्चा जन्माउनु भयो, बुवाले चाहिँ अझ चार चारवटा श्रीमती छन् भन्ने कुरा आएको थियो, अनि कसरी यो सबै कुरा भयो, बुवा चाहिँ त्यो बच्चा समातेर हस्पिटलमा एकदम धेरै खुसी हुनुभएको थियो। खास गरी चाहिँ हस्पिटलको डाक्टर यानि कि इन्चार्ज रेणु सुवेदीले चाहिँ त्यो भिडियो खिच्नु भएको थियो र टिकटकमा हालिदिनु भएको थियो। धेरैजनाले खोज्नु भएको थियो, बुवाको बारेमा जान्न खोज्नु भएको थियो। त्यही भएर हामी यति बेला चाहिँ बाइकमा 4-5 घन्टाको यात्रा गरेपछि फेरि थप 4-5 घन्टाको पैदल यात्रा तय गरेर यति बेला ठाडो उकालो चढेर बुवाको गाउँमा आछौँ। बुवाले यति बेला देखिराख्नु भएको छ, बुवाले चाहिँ आफ्नो छोरा समातेर एकदम खुसी खुसी भएर बसिराख्नु भएको छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै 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 आनन्द सन्चै।
ए सन्चै हुनुहुन्छ नि? आनन्द सन्चै हुनुहुन्छ। अहिले काखमा छोरा राख्नुभएको छ, हजुरको छोरा?
हजुर।
ए कति दिन भयो आज बाबु जन्मेको?
7 दिन भोलि साता हुन्छ।
7 दिन भयो। ए अनि हजुरको नाम चाहिँ के बुवा?
आज 7 दिन भयो। नाम?
हजुर हजुर,
मेरो नाम नि ओखो।
हजुरको नाम ओखो,
वास्तविक नाम, वास्तविक नाम।
वास्तविक नाम। ए अनि बच्चा चाहिँ कहिले जन्मिनु भएको? एक हप्ता अगाडि, 7 दिन हुन लाग्यो है। ए अनि अहिले छोरो यो के अरे बुढेसकालमा छोरो जन्माउनु भएको छ, सबैजनाले राम्रो भनेका छन्, हजुरलाई कस्तो लागेको छ?
एकदम राम्रो राम्रो लाग्यो।
राम्रो लागेको छ। ए बोल्नुहोस् बोल्नुहोस्।
त्यसैले अब छोराछोरीको लागि मैले बिहा गरेँ, दाजुभाइको पनि छैन, म एक्लै उगेर
एउटा छोरा मात्रै हजुर पनि?
एउटै हो म, एउटै। त्यसैले अब छोराको लागि मैले बिहा गरेको नि। त्यसैले त अहिले कान्छी ल्याएर छोरा भइगयो, त्यहाँबाट म खुसी, आनन्दै खुसी।
हजुर, आनन्द खुसी हुनुहुन्छ। छोराछोरी दुइटैको लागि बिहे गर्नुभएको थियो, बच्चा बच्ची चाहिएर गर्नुभएको थियो।
हजुर हजुर, त्योको लागि हो।
ए अगाडिको आमाहरूबाट बच्चा भएनन्?
भएन, छैन, नभएर हो।
ए कुनैबाट पनि छैन? ए कुनैबाट पनि छैन। अनि अहिले कान्छी लिएर बनाउनु भयो। के अरे जेठी आमालाई चाहिँ कहिले बिहा गर्नुभयो त? कहिले पहिलो आमालाई चाहिँ कति कति वर्षमा लिनुभएको थियो?
त्यो त धेरै साल भइगयो, अहिले होइन। त्यो बच्चा पाइन त यसलाई पनि ल्याएँ। यसको पनि यो एउटा त भएको हो, त्यो मरिलो यो माइलीबाट, त्यहाँबाट भएन, त्यहाँबाट भएन।
भएन।
त्यो दुई कान्छी ल्याएर चाहिँ दुई भाइ भइगयो।
दुईवटा छोरा जन्माउनु भयो।
दुई भाइ छोरा जन्मियो।
ए, बुढेसकालमा दुईवटा छोरा जन्मियो, कतिको खुसी त बा?
दुईवटा छोरा। खुसी त खुसी नै छु क्यारे।
एकदम खुसी हुनुहुन्छ। ए, कतिको गाह्रो भएको थियो? कहाँ लानुभयो? हस्पिटल लगेर जन्माउनु भयो कि घरै जन्माउनु भयो?
घरै जन्मियो कि अस्पताल लग्यो? यहीँ जन्मिएको, फेरि बोकेर लगाएको अस्पताल।
फेरि हस्पिटल लानुभयो। ए, किन चेक गरौँ भनेर? ए ए, के भन्नुभयो त हस्पिटलमा?
चेकिङको लागि। नाम्रै भयो भन्छन्,
राम्रो भयो भन्नुभएको छ। यसले भरे
खुसी नाम्रै भयो भन्छन्। ऊ पनि खुसी चाहिँ भयो। डाक्टरहरू
डाक्टरहरू पनि। के भन्नुभयो यो उमेरमा पनि बुढेसकालमा पनि जन्माउनु भयो भन्ने कुरा गरे? के भन्छन् गाउँका मान्छेले, अरूले के भन्नुहुन्छ?
गाउँको मान्छेले झन् खुसी भएको छ, सबले नमस्कार भन्छ मलाई त।
ए
ठिक छ, झन् छोरा पायो ठिकै छ
सबजनाले।
गाउँलेहरूले।
गाउँले।
यहाँ त ऊ छोराको लागि छोरा भए त के को बिहा गर्ने, छोरा नभएर बिहा गरेको।
अनि कान्छीलाई चाहिँ कहाँबाट ल्याउनु भयो त?
ए गाउँको त
मागेर ल्याउनु भएको?
मागेको होइन, ल्याएको।
भगाएर ल्याउनु भयो? ए, त्यस भएदेखि चाहिँ बिहे गर्नुभयो अनि कान्छीबाट चाहिँ पाउनुभयो।
हजुर,
उहाँ चाहिँ कति वर्षको हुनुभयो त?
सतायता भइगयो कान्छी।
ए, कान्छी श्रीमती चाहिँ। ए, अनि अब यिनलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, के सोच्नु भएको छ त?
यसलाई हुर्काउने पढाउने त्यो त हो, हुर्काउनु पर्यो।
के नाम राखिदिनु भयो त छोराको?
यसको नाम भएको छैन।
नोरान गर्नु भएको छैन? कति दिनमा गर्नु?
नुहाउनु त भयो 3 दिनको के नाम भएको छैन अहिले।
नाम राखिदिनु भएको छैन? ए, कहिले राख्ने त नाम?
यो खाना खाएपछि, खाना भात दिएपछि उही दिन राख्ने।
भात खाएपछि मात्रै? ए हो नि, भात खाएपछि मात्रै नाम राख्ने, त्योभन्दा अगाडि नराख्ने?
नराख्ने।
ए, अहिले भयो नि जेठी श्रीमतीहरू अरू श्रीमतीहरूले के भन्नुहुन्छ?
खुसी नै छ के अरे नाम।
उहाँहरू पनि खुसी हुनुहुन्छ?
खुसी
के भन्नुहुन्छ? केही कुरा गर्नुहुन्छ?
गर्दैन।
के काम गर्नुहुन्छ हजुरले?
के काम?
हजुरले के जागिर गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो कि?
जागिर सागिर छैन।
यतै घरतिरै हुनुहुन्छ?
घरैमा।
अहिले यो उमेरमा पनि हट्टाकट्टा तगडा हुनुहुन्छ है?
खै तक्रा त हुनु पऱ्यो के।
पैसा कहाँबाट कमाइ हुन्छ?
पैसा कहाँबाट कमाउने हुँ, ग्यारी मुजुरी गरेर अहिले त
केही बेच्नुहुन्छ कि भेडा च्याङ्राहरू बेच्नुहुन्छ?
बेची। यो त बोकाहरू बेचिन्छ के अरे, बोका 6 महिना 12 महिना यो त बोका।
अनि तपाईँहरूले घरमा उब्जाएको यो मकैहरूले खान पुग्छ पुग्दैन?
समयले दिए त पुग्छ, समयले दिए पुग्दैन। समयको अनुसार समय खाने, समय लाउने।
लेखले कुटाइ भने जस्तो कुरा गर्छ त फेरि।
समयले दिए त पुग्ने कुरा भयो, समयले दिएन भने त पुगेन। उही बाँदर त्यो उसले खाइदिन्छ के बाँदर।
अनि बाले चाहिँ कति पढ्नु भएको छ नि?
हजुर,
कति पढ्नु भएको छ?
पढ्ने
पढ्नु भएको नै?
जम्मा एक क्लास, एक क्लास
एक क्लास पढ्नु भएको हो।
अनि यो छोरालाई चाहिँ कति पढाउने त अब?
त पढाउँछु त। पढाइ त दसैँमा पढाउँछ नि।
ए, दसौँ पढाउँछु भन्नुभएको छ। यता छेउमा भाइ हुनुहुन्छ, भाइको नाम के?
गणेश घरती।
गणेश घरती। उहाँ चाहिँ के पढ्नुहुन्छ?
बाजे पर्नुहुन्छ।
बाजे पढ्नुहुन्छ। ए, बाजेले यो उमेरमा छोरा जन्माउनु भएको छ, कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
ए, के अरे के भन्नुहुन्छ उहाँले बाजेले अहिले? बाजे कस्तो हुनुहुन्छ? उहाँले छोरा पाएपछि कतिको खुसी हुनुहुन्छ बाजे?
बाजे खुसी हुनुहुन्छ होला सायद।
ए, कुरा गर्नु भएको छैन?
हजुर, गरेको छैन मैले।
के अरे बाजेले यो उमेरमा छोरा पाएको तपाईँलाई पनि खुसी छ?
हजुर, खुसी छ।
ए, के भन्नुहुन्छ त बाजेलाई?
बाजेले छोरा पाउनुभयो, राम्रै भयो।
बधाई छ बाजे भन्ने होला।
हजुर, बधाई छ बाजेलाई।
बुवालाई हाम्रो तर्फबाट नि बधाई छ, यो उमेरमा छोरा जन्माउनु भयो होइन।
बडो
अब बच्चालाई पढाउन लेखाउन हुर्काउन चाहिँ अलिकता गाह्रो हुन्छ जस्तो देखिन्छ, तर कोसिस गर्नुभयो भने चाहिँ हुन्छ।
कसरी त बाँच्न भनेर बाँच्न चाह्यो के अरे म पढाउँछु नि।
कतिको माया लागेको छ त अहिले यत्रो सन्तान, यत्रो वर्षपछि सन्तान खेलाउन पाउँदाखेरि, काखमा राख्न पाउँदाखेरि?
एकदम एकदम माया खुसी लाग्यो।
पहिला पहिला बच्चा नहुँदाखेरि तपाईँले श्रीमती बिहा गर्नुभयो, एउटा ल्याउनु भयो, फेरि अर्को ल्याउनु भयो, भएनन्, त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो बुवा?
छोरा नभए छोरी भएन के हो भने त अर्काले के भन्छ, तेरो छोरा छैन त्यो छोरी छैन भन्ने मान्छेले हेला गर्छन्, हेला गर्छन् कि तिम्रो छोरा छैन के कुरा सिटी गर्छौ भन्छन्, त्यो भन्छन् कि त्यसको पिरले त्यसको उसले मैले ल्याएको। अहिले त छोरा भइगयो, अहिले बोल्न सक्दैन, अहिले खुसी भएछन् गाउँले पनि खुसी नै। ठिक छ।
पहिले पहिले बच्चा नहुँदाखेरि चाहिँ त्यस्तो भन्थे।
बुझ्दैन हुन कि तिम्रो त केही पनि छैन त्यो त भनेर हेला गर्थ्यो कि।
तिम्रो बच्चा छैन, तिमी बाझो भयो भन्थे। अहिले चाहिँ के भन्छन् त तिनीहरूले?
तिनीहरूलाई खुसी छन् अहिले त, कोही त रिसाएको हुन्छन् होला। जन्मे बच्चा बनायो भने त फेरि कोही त रिसाएको, कोही खुसी छन् क्या। तिन कलमबाट दुई कलम खुसी, एक कलम खुसी छैनन् भन्ने कुरा।
ए
त्यो
धेरै मान्छेमा खुसी छन्, कोही कोही छैनन्।
धेरै मान्छे खुसी छन्, कोही छैन।
भनेपछि तपाईँलाई ऊ बेलामा धेरैजनाले तेरो बच्चा छैनन् भनेर हेला गरे।
हेला गर्ने, हेला गर्ने।
अनि जेठी श्रीमती अरू श्रीमतीहरूले के भन्नुहुन्छ त?
तिनी खुसी छन्, एकदमै खुसी छन् तिनीहरू।
ए पहिला पहिला उहाँहरूले पनि त गाली खानुभयो होला, अरूले हेला गरे होला नि होइन?
हेला गर्ने, तिम्रो छोरा छैन छोरी छैन के को सिटी गर्छौ भन्छन्, सिटी नगर भन्छन्।
ए
त्यो मान्छेले के मनमा के पिर भन्छ के पिर भन्दैन होइन। त्यसै पनि अहिले कान्छी लिएर भइगयो।
कस्तो राम्रो बच्चा छ कि नि, बाको छोरा त असाध्यै राम्रो छ नि है, कस्तो गोरे राम्रो नि है, हो नि? कस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम राम्रो राम्रो।
राम्रो लाग्छ? को जस्तो छ? हजुर जस्तो छ कि आमा जस्तो?
आमाको माउलीबाट आउँछ नि त्यो, हाडोबाट कम आउँछन्, दुधबाट माउलीबाट आउँछन्।
आमा जस्तो। पहिलोचोटि आफ्नो छोरा हेर्दाखेरि कतिको खुसी लागेको थियो बुवा
खुसी नभए खुसी
नि?
तपाईँले चाहिँ जेठी बिहा गरिसकेपछि माइली बिहा गर्ने बेला जेठीसँग सल्लाह गरेर ल्याउनु भयो?
सल्लाह गऱ्यो,
ए के भन्नुभयो आमाले, हुन्छ ल्याउनु भन्नुभयो?
ल्याउनु चाहिँ भन्छ। फेरि कान्छीले ल्याउँदा यसले पनि सल्लाह गरेर फेरि ल्याउँछ भनेको
फेरि माइलीसँग सल्लाह गर्नु।
त्यसरी ल्याउनु भएको।
त्यसरी ल्यायो।
पहिला पहिला तेरो छोराछोरी छैनन्, तेरो सन्तान छैनन् भन्दाखेरि कतिको पिर लाग्थ्यो?
त्यसै त पिर लागेर त मान्छेले हेला गर्छन् भनेको त, छोराछोरी नभइकन यस्तो त्यो छोरा छैन त्यो छोरी छैन भन्छन्। त्यसैले त पिर लागेको छ कि मान्छे। जन्म नभए त जति त ल्याए पनि अब नभए त के गर्ने त, कान्छी ल्याएर भयो। अहिले त एकदम राम्रो भयो,
अहिले राम्रो छ, खुसी हुनुभएको छ। ऊ बेलामा चाहिँ पिर लाग्थ्यो।
पिर लाग्छ।
तपाईँ पनि एक्लो छोरा,
म पनि एक्लै
म पनि एउटा छोरा, मेरा पनि कोही भएनन् भने त भन्ने भयो, पिर लाग्थ्यो होला है।
पिर लाग्छ।
र अहिले भयो। अब यो बाबुलाई अब पढाउने लेखाउने सबै राम्रो गर्नु होला है।
त्यही त हो।